अनन्त पराजुली सर हाम्रो साथ हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
ठिकठाक छु।
अब जनतन्त्र जनतन्त्र भन्नुहुन्थ्यो, राजतन्त्रको मुद्दा त वात्तै बढेर गएको छँदैछ होइन। अब दुर्गा प्रसाईले पर्सि 15 गते, यही चैत्रको 15 गते विशाल आन्दोलन गर्दै हुनुहुन्छ। 12 लाख उतार्ने रे, 1 लाख त उहाँले साउदीबाट मात्रै ल्याउने भन्नुभएको छ होइन। त्यो दिनै भ्रष्टहरूको हाहाकार हुन्छ भन्दै हुनुहुन्छ होइन। अब के होला सर, सिनारियो त ठ्याक्कै दलहरूले नेताहरूले थेगेर थेग्ने अवस्थामा पुगेन नि, तपाईँले देखिरहनु भएको छ कि छैन, कसरी लिनुभएको छ?
होइन, तपाईँ हामीले गर्ने भनेको स्वतन्त्र विश्लेषण हो। स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा हामीले देशको वस्तुस्थिति, देश अत्यन्तै गम्भीर मोडमा गएको छ। देश अहिले टिक्ने बस्ने नेपाल अहिले यस्तो चाहिँ जोनमा गयो नि, नेपालमा कोही पनि बस्न चाहँदैन। यसलाई हेर्दाखेरि हामीले के विचार गर्नु पर्यो भने यो डेमोक्रेसीको विकल्प राजतन्त्र पनि होइन, राजतन्त्रको विकल्प यी नालायक अहिलेका सत्तासीन पार्टी र नेताहरू पनि होइनन्। अनि अहिले यो काङ्ग्रेस, एमाले, माओवादीहरू नालायक भयो भनेर, असक्षम भयो भनेर, असफल भयो भनेर दुर्गा प्रसाईलाई यो देश जिम्मा लाउने नि होइन, राजालाई जिम्मा लाउने नि होइन। यो त के हो भने यो अलि उथल पुथलको एउटा क्लाइमेक्सको घडी हो। अहिले चाहिँ के भने यो पोखरी धमिलो बनाउने, माछा मार्ने। अब यो पानी धमेल्याएपछि माछा मार्ने हो होइन। अनि यो तरमाराहरूले चाहिँ फेरि चाहिँ अवसर लेलान् भन्ने पनि अर्को खतरा छ।
होइन, देशमा त
अहिले के भने मारमा को छन्? जनता मारमा छन्। खतरा के छ भन्दा यो अहिलेको गणतान्त्रिक व्यवस्था खतरामा छ हो। साँच्चै भन्ने हो भने जनताले अहिलेको काङ्ग्रेस, एमाले, माओवादी, अहिलेका नेता, अहिलेका पार्टीहरू नरुचाएका अवश्य हुन्। त्यस कारणले यो व्यवस्थापनको कुरो छ क्या। जसरी भूकम्प आउँछ, एउटा चाहिँ भूकम्प आएपछि त्यहाँ के भन्दा एउटा अस्थिर समय हुन्छ, त्यहाँ चाहिँ अस्थिरता हुन्छ, त्यहाँ चाहिँ एउटा सन्नाटा हुन्छ। त्यसमा कुन कुन तरमाराहरूले, कुन कुन तत्त्वहरूले खेल्छन् भन्ने कुरामा चाहिँ नेपाली जनता सचेत भएर हेर्नुपर्ने अवस्था चाहिँ छ।
ए भनेपछि अब आउने सुनामीले के के बगाउँछ, गणतन्त्र मात्रै होइन राजतन्त्र पनि बगाउन सक्छ भन्न खोज्नुभयो?
गणतन्त्र राजतन्त्र भन्ने होइन, अब राजा पनि होइन, राजतन्त्र भनेर निरङ्कुश राजतन्त्र अहिलेको मोडर्न एजमा, अहिलेको डेमोक्रेटिक एजमा राजाले आएर आफ्नो शासन सत्ता हातमा लिएर राजाले शासन गर्ने कुरा पनि परिकल्पना गर्न सकिन्छ। यसको अर्थ यो होइन कि राजालाई चाहिँ फेरि चाहिँ के भने यो देशमा बस्नै दिन हुँदैन, यो देशमा टिक्नै दिन हुँदैन। अहिले नेपालका पूर्व राजा भनौँ न, पूर्व राजाले यो देशमा चाहिँ तीर्थ व्रत गर्न नि पाउँदैनन्, कहीँ भ्रमण गर्न पाउँदैनन्, पोखरा जान पाउँदैनन्, त्यो पनि होइन। असफल के भने हाम्रा नेता पनि असफल, हाम्रा यो चाहिँ गणतन्त्र पनि असफल, राजतन्त्र त अलरेडी राजाले पनि शासन गरेकै हुन्। अब यो सबैलाई व्यवस्थापन गर्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त, देश बचाउने कुरा महत्त्वपूर्ण हो नि त, जनहित र जनताको इस्यु चाहिँ महत्त्वपूर्ण हो के।
होइन, तर
यहाँ
अनि जनताको इस्यु त कसले उठाउने हो र, सबैले आफ्नै रोटी सेक्ने हो होइन। तर कुरा के भने अहिलेको यो गणतन्त्रका नेताहरूलाई हटाउनको लागि पनि विकल्प, तत्कालीन विकल्प त केही देखिएन, एउटा एजेन्डा त दिन पर्यो। अब एजेन्डा के भन्दाखेरि एजेन्डा राजतन्त्र भन्दाखेरि चाहिँ तपाईँको युवाहरू आए, जनताहरू आए भनेर चाहिँ हौसेका छन् नि त मान्छे।
गलत। गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प यी नेताहरूले, यी अहिलेका नेताहरू पनि होइनन् हो। अब कुरो के रह्यो भने हामीले त्यही भएर त बिचको बाटो अवलम्बन गर्नु पर्यो। यो देशमा राजा पनि रहने, जनताले के चाहे? राजाको निरङ्कुश राजतन्त्रको विरुद्ध त निरङ्कुश राजतन्त्र मुर्दाबाद भनेकै हुन् नि। राजाले प्रत्यक्ष शासन, ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाउन खोज्दा दुईटा उपाध्यक्ष बनाएर आफू अध्यक्ष बनाएर प्रत्यक्ष शासन पनि लिएका हुन्। त्यतिखेर नि दीपावली भएको थियो। पछि त्यही जनता चाहिँ निरङ्कुश राजतन्त्र मुर्दाबाद भनेका हुन्। यसको अर्थ यो देशमा राजै रहनु हुँदैन। जनताले के भने हुन्, राजाको प्रत्यक्ष शासन चाहिँदैन, राजाको निरङ्कुशता चाहिँदैन, राजा संवैधानिक भएर बसुन्, राजा पनि आफ्नो थान्कामा बसुन् र चाहिँ अहिले भनेको प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन। अब यो अहिले माओवादी खाओवादी के के भनिन्छ, कम्युनिस्टहरू, मार्क्सवादी, लेनिनवादी, नेपालमा त कम्युनिस्टहरू च्या उम्रिने सरह छन्। एमाले पनि कम्युनिस्ट भन्छ, कम्युनिस्टको नाम निशाना छैन। अरू समाजवादी पार्टीहरू बनेका छन्। अब अर्को फेरि चाहिँ अहिले खतरा के छ भन्दाखेरि प्रचण्ड चाहिँ अहिले चाहिँ प्रतिपक्षमा बसेर पनि फेरि राजतन्त्र राजाको विरुद्ध चाहिँ बुलन्द आवाजहरू निकालिरहेछन्। यहाँ त राजा भर्सेस ज्ञानेन्द्र भर्सेस प्रचण्ड, होइन?
भनेपछि काङ्ग्रेस र एमाले चाहिँ राजसंस्था स्वीकार्नको लागि तयार छन् भन्न खोज्नुभयो। जस्तो जुन बुलन्द आवाज प्रचण्डले निकालिरहेका छन् नि, यस्तो कि गणतन्त्रको अपनत्व नै मेरो हो भने जसरी चाहिँ उनले राजतन्त्रको विषयमा चाहिँ आगो ओकलिरहेका छन्।
होइन, सुन्नु न,
काङ्ग्रेस एमाले अलि सफ्ट सफ्ट कर्नरबाट, अझ विशेष गरी काङ्ग्रेस त पुरै सफ्ट कर्नरबाट यसलाई पुरै नजरअन्दाज गरेर हिँडिरहेको छ।
त्यो मात्रै होइन भने गणतन्त्र भनेको काङ्ग्रेस एमालेको एजेन्डै होइन। केपी ओली नै अहिलेको सत्तासीन प्रधानमन्त्री केपी ओली हुन्, बैलगाडा चढेर चाहिँ अमेरिका पुगिन्न, नेपालमा गणतन्त्र पनि आउँदैन, सङ्घीयता पनि आउँदैन भन्ने व्यक्ति।
गणतन्त्र अमेरिका पुगिँदैन।
अनि काङ्ग्रेसको त दस्तावेजमै संवैधानिक राजतन्त्र होइन, राजाको घाँटीमा भन्दा माथि चाहिँ काङ्ग्रेसको घाँटी भनेर बीबी कोइरालाको, बीबीभन्दा माथि विचारक त कोही पनि छैनन् होइन। अहिलेको चैतेहरूले चाहिँ अब कुन कुन स्वार्थमा, कसको स्वार्थमा, न त जनताको एजेन्डा थियो यो गणतन्त्र, न सङ्घीयता जनताको एजेन्डा, न यो चाहिँ अहिले धर्मनिरपेक्षता होइन, न त सङ्घीयता। यो त कहिलेकाहीँ के हुँदो रहेछ भने द्वन्द्वको चपेटामा भूकम्प आउँदाखेरि को कहाँ पिसिन्छ थाहा हुँदैन होइन, गाउँ पिन्दा घुन त्यतिकै पिसिन्छ। यो केही चाहिँ देशी विदेशी एउटा तत्त्वहरूको स्वार्थको लागि चाहिँ जबरजस्ती लादिएको यो अहिलेको वर्तमान संविधान 2072 नेपालको संविधान, अनि यो गणतान्त्रिक व्यवस्था, यो सङ्घीयता, यो प्रदेश सरकार होइन आदि इत्यादि त असफल भइसक्यो त। यसको विकल्प खोजेका हुन् क्या जनताले, राजतन्त्र खोजेका होइनन्, राजाको निरङ्कुश शासन खोजेका होइनन्, राजाको व्यवस्थापन गरिदिउँ यी पार्टीहरूलाई। भोलि केपी ओली यो काङ्ग्रेस एमाले माओवादी असफल भए, अब केपी ओली, शेरबहादुर देउबा र चाहिँ अहिले चाहिँ प्रचण्डलाई देशै निकाला गर्नु भन्ने त जनताको अभिमत होइन नि।
अनि निकाला गर्नुपर्छ भनिसके, अनि भनिसके यिनलाई राखेर त देश बन्दैन भनिसके नि।
होइन, एउटा के भन्दाखेरि टिट फर ट्याट भन्दा सुन, टिट फर ट्याट हुँदाखेरि त यो नेताहरूलाई यिनीहरूले गरेको कार्य, यिनीहरूले गरेको करतुत, यी नालायकहरूले गरेको गर्दाखेरि त बङ्गलादेशमा जस्तो लखेट्नु पर्ने हो।
सुन्नु सुन्नु अब एउटा
तर नेपाली जनताको चाहिँ सदाशयता के छ भने यो देशमा राजा पनि रहन्, ज्ञानेन्द्र पनि चाहिँ देश निकाला नबनुन्, काहीँ न काहीँ चाहिँ हाम्रो चाहिँ राज संस्थाको पनि एउटा ऐतिहासिक रूपमा खोपाको राजा रहन्, सँगै एउटा संवैधानिक राजतन्त्र रहेमा खोपामा बसेमा आफ्नो थान्कोमा राजा राजाको ठाउँमा रहे भनेदेखि राजालाई पनि स्थान दिन सकिन्छ, दिनुपर्छ भन्ने जनताको चाहिँ एउटा चाहिँ सदाशयता सहानुभूति भयो। के कारणले भन्दा यी नालायक नेताहरूको कारणले गर्दाखेरि। र यी नालायक नेता हुँदाहुँदै यो चाहिँ वर्तमान सत्ताको अहिले नेतृत्व गर्ने अनपढ आठ पासे केपी ओलीलाई पनि नेपाली जनताको माया छ। तिनी चाहिँ एउटा मृगौला पीडित अथवा एउटा रोगी होइन, एउटा चाहिँ यो देशमा जन्मेका हुर्केका मान्छे, यिनलाई पनि चाहिँ केही न केही व्यवस्थापन गरौँ। त्यो शेरबहादुर देउवाले पनि यहीँ बसे, गरे, सङ्घर्ष गरे, उनलाई पनि व्यवस्थापन गरौँ। प्रचण्डले पनि एउटा क्रान्तिकारी धारको नेतृत्व गरे, कम्युनिस्ट भनेर खोल ओढेर आए, पछि त यही संसदीय व्यवस्था आउने रहेछन्। यी नालायक नेतालाई पनि खोपीमै राखौँ, भित्तामा राखौँ, एउटा कुनै कुनामा पुर्याइदिउँ, राजालाई पनि आफ्नो राजाको थान्कामा राखौँ। र अब चाहिँ राजतन्त्र पनि हिजो असफल भएको, हिजो राजा निरङ्कुश हुन खोज्दाखेरि जनताले नरुचाएको, तथापि उहाँलाई पनि स्थान दियौँ। यी नालायक पार्टी र यिनका नेताहरूलाई पनि काहीँ न काहीँ व्यवस्थापन गरौँ। र अब चाहिँ राजतन्त्र होइन, गणतन्त्र होइन, अब जनतन्त्रको विकास गरौँ। यो लोकतन्त्र, यो प्रजातन्त्र, यो डेमोक्रेसीलाई पनि उन्नत रूप दिएर अबको निकास र विकास भनेको देशको जनतन्त्र हो भन्ने चाहिँ जनता, अथवा चाहिँ नेतातन्त्र पनि फेल भयो, राजतन्त्र पनि फेल भयो। अब जनतालाई चाहिँ जनताको नेतृत्व जनताले लिने, राजालाई पनि राजाको थन्कामा राख्ने, यी पार्टीहरूलाई पनि आफ्नो थन्कामा राख्ने र जनता अगाडि बढ्ने भन्ने अहिलेको जनताको म्यान्डेट हो।
अब हुन त हो, सुन्नु न, तपाईँले भने जस्तो कोही देशबाट भाग्नु नपरोस् होइन, यो के भन्छ को एक्जिस्टेन्स र को हार्मोनीमा चाहिँ रहोस् भन्ने तपाईँको विचार हो। राजालाई पनि उचित स्थान दिएर यहाँ समावेश गराउँ, नेताहरूलाई पनि प्रपर व्यवस्थापन गरौँ भन्ने तपाईँको उद्देश्य होला। तर एउटा कुरा के भने नि, राजासँग मात्रै त नेताहरू डराउँदो रहेछन्, अरू तपाईँको न कानुनसँग डराए, न जनतासँग डराए, न जनतासँग उत्तरदायी कहिले भए, न तपाईँको पारदर्शी कहिले भए। हेर्नुहोस् होइन, अलिकति राजा बोल्ने बित्तिकै यिनीहरूलाई त ए उकुस मुकुस उकुस मुकुस हुँदो रहेछ।
अब हेर्नुहोस् न कतिसम्म भने अब बेलुका बेलुका उपभोक्ताले पनि लोड सेडिङको मार खप्न पर्ने बेला हुनसक्छ। कुलमानले होइन, भारतले हटाएको थियो लोड सेडिङ, भारतले अब बिजुली दिन बन्द भयो, अब नेपालमा लोड सेडिङ हुन्छ भनेर ऊर्जा मन्त्री बोल्न थालिसके। अब यो ऊर्जा मन्त्रीको काम लोड सेडिङ नहोस् भनेर चाहिँ व्यवस्थापन गर्ने हो कि जनतालाई आतङ्कित बनाउने, कुलमानलाई हटाउनुतिर लाग्ने हो त भन्नुहोस् त?
होइन, कुलमान भनेको कुलमान चाहिँ के भन्दाखेरि अँध्यारोबाट उज्यालोमा लैजाने, लोड सेडिङ हटाउने एउटा चाहिँ नेपाली जनताले चिनेको होइन, एउटा चाहिँ यो उज्यालोको नायक हुन् होइन।
नायक हुन् नि, नेपाली जनताको लागि त नायक हुन् कुलमान।
नेपाली जनताको लागि कुलमान हाइहाई छन्, बालेन हाइहाई छन्, हर्क साम्पाङ हाइहाई छन्, होइन, गोपी हमालहरू हाइहाई छन्। नेपाली जनताले अब के चाहेका छन् भने जनताको नेता खोजेका छन्
होइन, तर अब लोड सेडिङ हुन्छ अरे हेर्नुहोस् न, अब त्यो कस्तो नेता रहेछन् त, कस्तो मन्त्री रहेछन् हेर्नुहोस्। अब अहिले के भन्दैछन् भने अब लोड सेडिङ हुनसक्छ भनेर जनतालाई आतङ्कित पारिसके।
होइन। त्यो प्रदीप खड्का भन्ने व्यक्तिको त कुरै नगरौँ होइन। हिजो यो चाहिँ खोलामा झोला भनेर हाइड्रोको चाहिँ होइन बिचौलिया बनेर हिँडेको होइन दीपक खड्का के भन्ने होइन।
दीपक खड्का,
तपाईँको उनको हिस्ट्री खोज्यो भने उनको बाबुबाजेदेखि हिस्ट्री खोज्नुभयो भने हामी त उनलाई बाख्रे खड्काको परिवार भनेर चिन्छौँ।
बाख्रे खड्का,
बाख्रे खड्का हुनु आफैमा नराम्रो होइन है। बाख्रे उनको चाहिँ पुर्खालाई उनको बाबुबाजेहरू चाहिँ जे होस् बाख्रा पालन गरेर होइन बाख्राहरू पाल्ने बस्ने होइन, जे होस् गरी खाने वर्ग होइन।
ए
बाख्रे खड्काको चाहिँ ऊ छोरा र नाति हो।
ए
प्रोफाइल हेर्नु न, एउटा जापानिजसँग बिहा गर्यो, त्यो जापानिजले आएर बुढानीलकण्ठतिर घर किनिदिन्, उनको घरको व्यवस्थापन भयो, बाख्रा पाल्नबाट अब काठमाडौँवासी बन्यो त्यसपछि होइन। हेर्नु न, त्यसपछि चाहिँ यो स्काउटतिर पनि विवादमा परिरहेको होइन। अनि यो चाहिँ फेरि चाहिँ अलिकति के भन्दाखेरि अलिक आर्थिक उन्नति भएपछि यो चाहिँ एउटा नवधनाढ्य नवउदयमान बाख्रे खड्काको छोरा नाति होइन काठमाडौँमा आएर चाहिँ काठमाडौँको बासिन्दा बन्यो। त्यसपछि चाहिँ आफ्नो चाहिँ यो चाहिँ के भने सामदाम दण्डभेद भन्छ, अहिले पार्टीमा प्रवेश गरेर यसले पद खाएको मात्रै हो होइन। यसको केही पनि न कुनै भिजन छ, न कुनै मिसन छ, न यो देशको लागि के गर्न भनेर आएको। यी त के भने यो हाइड्रो माफियाहरू हुन् नि, कसलाई हाइड्रो बेच्ने के तपाईँले त्यत्रो विवाद देख्नु भएन भने यो दीपक यो के अरे
होइन, अब त्यो त त्यो कुरा त के गर्ने र जनताले अहिले बुझ्दैनन्। हाइड्रोको कुरा त नगराउने होइन। अब सरकारी स्वामित्वमा बन्न लागेका हाइड्रोहरू प्राइभेटलाई दिइसकेका छन् होइन, कतिपय दिने ठेक्का प्रक्रिया अस्ति भर्खर एउटा रद्द भयो अरे, अरू के के मिलाउँदैछन्। तर मुख्य कुरा भने जनतालाई त उज्यालो हो। अहिलेको जनता तपाईँको उज्यालोमा रमाउन सिकिसकेका छन् कुलमान आएपछि। अब यिनले फेरि अन्धकारमा राख्ने कुरा गर्दैछन्, अनि गणतन्त्र टिक्छ त हजुर?
होइन, गणतन्त्रसँग हामीलाई लेन न देना नि। गणतन्त्र के, गणतन्त्र भने सुन्नु न, नामै गणतन्त्र, एउटा गण, एउटा समूह होइन, एउटा दल होइन, अनि दलको हाबी हुने नेतातन्त्र भनौँ होइन, कमिसन तन्त्र, भ्रष्टाचार तन्त्र, यो हुने त यही हो गणतन्त्रमा।
अब यी नेतालाई छोड्छन् त जनताले?
यो त गणतन्त्र अलरेडी कम्प्लिटली गणतन्त्र पनि फेलियर भयो, गणतन्त्रका नेता फेलियर भए, काङ्ग्रेस एमाले र माओवादी फेलियर भयो, राजा ज्ञानेन्द्र पनि once of the time he is already failure. तपाईँले यो त सिद्ध छ नि। 62-63मा प्रत्यक्ष शासन आफ्नो हातमा लिए शासन सत्ताबाट, त्यही कारणले च्युत हुनु पर्यो होइन। भनेपछि राजतन्त्र पनि ज्ञानेन्द्रको निरङ्कुश राजतन्त्र है, राजतन्त्र भनेर फेरि राजतन्त्र चाहिँ यो देशमा अब कल्पना नगरे नि हुन्छ। राजा रहन सक्लान् नसक्लान्, ज्ञानेन्द्र यो देशमा रहलान् नरहलान्, राजालाई हामीले एउटा खोपीको होइन, नेपाली कल्चर त कस्तो भने पनि हेर्नुहोस्, हाम्रो नेपालको संस्कृति, नेपालीहरू भनेको चाहिँ एकदम कस्तो हृदय भएको मान्छे रहेछन् भने हामी चाहिँ चाहे चाहिँ यज्ञ लगाउँ, महायज्ञ लगाउँ, घरमा कुनै पूजापाठ गरौँ, इभन एउटा दसैँ तिहारमा चाहिँ एउटा मिष्टान्न भोजन बढाउँदा पनि देउतालाई चढाउँछन्। 33 कोटी देवतालाई चाहिँ अर्पेर अनि यो भूत प्रेत पिशाचलाई समेत चलाएर होइन, अनि चाहिँ आफूले चाहिँ भोजन ग्रहण गर्छन्। यस्तो देश नेपाली कल्चर, नेपाली जनताहरू कति सदाशयी छन् भन्दा, ठुलो हृदय छ भन्दा, भूत प्रेत पिशाचलाई पनि केही न केही दिएर अनि मात्रै आफू ग्रहण गर्छन्। देउताको त पूजा गर्छन् नै। त्यसै गरी राजा पनि सांस्कृतिक राजा रहेमा, खोपीको राजा रहेमा, संवैधानिक राजा रहेर आफ्नो थान्कोमा बस्यो भने नेपाली जनतालाई आपत्ति छैन। नेपाली जनताले त्यति खोजेको। अब यी नेताहरू भनेको चाहिँ कस्तो भन्दा भूत प्रेत पिशाच। अब यो काङ्ग्रेस, एमाले, माओवादी भनेको भूत प्रेत पिशाच सोसर हुन् होइन।
अब यिनीहरूलाई पनि त फेरि दिएन भने यिनीहरूले पिरोल्छन्, खान पाएन भने भोलि चाहिँ उदण्ड मचाउँछन्। प्रचण्ड नै पर्सि चाहिँ आन्दोलनमा आउने, काङ्ग्रेस एमालेबाट चन्दा लिएर होइन, आन्दोलन गर्न खर्च लिएर अब प्रचण्डले गणतन्त्र थामिदिनु परेको छ। काङ्ग्रेस एमालेको त यो गणतन्त्र एजेन्डै होइन उनीहरू।
ए काङ्ग्रेस एमाले नबोलेर प्रचण्डलाई खर्च दिइरहेछन्।
अनि यही सरकारले काङ्ग्रेस एमाले अहिलेको वर्तमान सरकार भनौँ, अहिलेको गृह मन्त्रालयले खर्च पानीको व्यवस्था गरेर प्रचण्डलाई आन्दोलनको ठेक्कै दिएका छन् त। राजा विरुद्ध भिड, तिम्रो पछाडि हाम्रो छौँ, बरु तिमीलाई यो सत्ता सरकारमा आउँछौ भने आऊ है, हामी मिलेर सरकार चलाउँ भनेर त। अनि यो सरकारले त अनि चाहिँ पटक पटक यिनीहरू चाहिँ मिटिङै बसिरहेका छन्। यिनीहरूको त अहिले त काङ्ग्रेस एमाले त यो गणतन्त्र थाम्न नसक्ने भए, यो सत्ता अहिलेको सरकार त असफल भयो होइन। अब यो गणतन्त्र थाम्ने ठेक्का कसलाई दिएका छन् भन्दा अहिलेको वर्तमान सरकारले प्रचण्ड, कहिले केपी ओली चाहिँ अस्ति एकचोटि त भने रे, प्रचण्डज्यू तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने तपाईँ प्रधानमन्त्री बन्नु पर्यो। केपी ओलीले ल शेरबहादुर देउवालाई दिने बेला हुन लागिसक्यो, अब अन्तिममा त चुनावको बेलामा त काङ्ग्रेसलाई भनेका छन् नि त।
केपी ओलीले हो र भने?
केपी ओली त फेरि कतिको चाहिँ यो चाहिँ मौका परस्त धोकेबाज हुँ भन्ने त कसैले चाहिँ नेपाली जनताले पनि चिनिसके, यहाँ पढाइरहनु पर्दैन। प्रचण्डलाई गएर तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने अब मेरो बाँकी कार्यकाल चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुहोस्, अब देउवाको पालो त पछाडि हो होइन, बेला भएको छैन भनेर भनेछन्। अनि त्यो चाहिँ के भन्दाखेरि यिनको चाहिँ के भने छट्टुपन। अनि त्यो भनेर तपाईँलाई के कति खर्च लाग्छ काङ्ग्रेस एमाले बेहोर्न तयार छ, वर्तमान सरकार बेहोर्न तयार छ, गृह मन्त्रालय मार्फत चाहिँ बजेट विनियोजन गर्छौँ, आएकै छ त 10 करोड कि कति चाहिँ अहिले चाहिँ छुट्याइदिने पर्सि एक दिनको आन्दोलनलाई भनेर।
हो र सरकारले नै?
ल 10 करोडको बजेट छ रे होइन, यो आएको मिडियामा आइसक्यो, तपाईँहरूकै मिडियामा आएको अथवा यो गृह मन्त्रालयबाटै लिक भएको चाहिँ एउटा चाहिँ समाचार पनि हो होइन। 10 करोड खर्च चाहिँ एक दिनको आन्दोलन थियो, किन भन्दाखेरि प्रचण्ड चाहिँ गणतन्त्रको पक्षमा उभिदिनु पर्यो, राजाको विरुद्धमा बोलिदिनु पर्यो, गणतन्त्र थामिदिनु पर्यो। अहिले बरु चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भने नि भन्नुहोस् भनेर आह्वान गरिसकेका छन् त। अब भोलि प्रचण्ड चाहिँ अथवा माओवादी चाहिँ अहिलेकै सरकारमा तिनटै पार्टी सरकारमा गएर बाँडीचुँडी खायो भने पनि अचम्म मान्नु पर्दैन। अनि दुर्गा प्रसाईले के भनिसके, यिनका हैसियत त बुझे। दुर्गा प्रसाईले एक्लै केही पनि गर्न सक्ने होइन। दुर्गा प्रसाई पनि भोलि दुर्गा प्रसाईलाई यो देश जिम्मा लाए पनि यो व्यवस्था रहेसम्म केही पनि हुने छैन। मूल कुरो जड कुरो के भन्दाखेरि अहिलेको संविधान फेलियर भयो, अहिलेको गणतन्त्र फेलियर भयो, सङ्घीयता फेलियर भयो र अहिलेको वर्तमानका देशका नेताहरू फेलियर भए। यसको अर्थ के हो भने गणतन्त्रको विकल्प राजतन्त्र, राजतन्त्रको विकल्प गणतन्त्र। एउटाको पक्ष लियो भने त म पनि त स्वार्थी भएँ नि त, तपाईँ हामी पनि त स्वार्थी भयो नि। हामी चाहिँ गणतन्त्रको पक्ष लिने, सत्ताको पक्ष लिने अथवा राजतन्त्रको पक्ष लिने। राजतन्त्र पनि हिजो फेल भइसकेको होइन, यो चाहिँ राजा ज्ञानेन्द्र पनि अलरेडी फेलियर हो नि।
त्यो हिजो ट्रकमा भेटिएको 25 करोड त्यही आन्दोलनतिरको पैसा हो क्या हो सर?
आन्दोलन सान्दोलन केही पनि होइन। अहिले वर्तमान सरकारलाई नि खर्च पानी चाहिएको छ होइन। अब यो अहिलेको जो गणतन्त्रको सरकारहरू त अब
कस्तो कस्तो धनी भएछ देश हेर्नु त, युरो र डलर होइन एक्सपोर्ट गर्ने भएछ।
त्यो होइन, यहाँ त अहिले त के अरे यो रसुवाको नाका होइन, यो नयाँ सरकार आएपछि अब अहिलेको सरकारलाई पनि त खर्च पानी चाहियो पार्टीहरूलाई। अनि के गर्दा रहेछ भने नाका खुल्ला गरिदिने। तपाईँलाई एउटा म आज एउटा चाहिँ सेक्रेट ट्रुथ बताइदिन्छु म नेपालको। अहिले पनि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हप्ताको एक दिन चाहिँ चेकिङ हुँदो रहेछ।
चेकिङै हुँदैन?
हप्ताको एक दिन चेकिङ नगर्ने।
ए
त्यो कुन दिन हुन्छ, सन्डे हुन्छ कि मन्डे हुन्छ कि मन्डे सन्डे टु फ्राइडे कुन दिन हुन्छ थाहा हुँदैन। एक दिन चाहिँ तस्करी गर्न दिने। अनि सेटिङ भएको सुन, लागु औषध, यहाँ क्विन्टलका क्विन्टल सुन आएको कुरो त छायामा सेलाइसक्यो। त्यो कुरो त यो छानबिनमै परेन। हिजो चाहिँ त्यो के अरे प्रचण्ड हुँदा एकचोटि चलेको थियो होइन, कसको हिसाब मिलेन। अहिले यो भएको पनि के भने रसुवागढीबाट चाइना हुँदै सुन तस्करी हुन्थ्यो, बेला बेलामा पक्रेकै हो, तस्करी हुने गरेको। यो कुरो कहाँ भयो भन्दाखेरि अहिले तपाईँलाई एउटा क्लियर कुरो के हो भने हिजोको 25 करोड नेपाली होइन युरो र चाहिँ डलर बरामद भएको मेरै जिल्लाको एउटा चाहिँ सर्वसाधारण भर्खर जेलबाट छुटेको, हिजो पनि त्यही कुरामा संलग्न भएको केटो नै गाडी त्यो चाहिँ ड्राइभर भनेर आएको छ होइन। यसको चाहिँ म चाहिँ नजिकबाट चाहिँ हिजो आजभन्दा 7 वर्ष अगाडि पनि यो इस्युमा मलाई थाहा भएको कुरो र आजको कुरो पनि के हो भन्दाखेरि त्यो लेनदेन हिसाब किताब नमिलेर पक्राउ गरेको, त्यो पैसा लिएर त्यो डलर र युरो लिएर यिनीहरू रसुवा नाका हुँदै अहिले झोर महाङ्काल भनेको छ नि, त्यो बाटो भनेको त रसुवा हुँदै चाहिँ चाइना पुग्ने त्यो ट्रक हो, सामान लिन जाने, त्यो डलर र त्यो युरो चाइनामा बुझाउने, त्यो सुन ल्याउने पैसा हो के हो, यो क्लियर कट।
ए सुन ल्याउने पैसा
त्यो युरो त्यो पैसा लिएर उनीहरू सुन चाइनामा पठाउने, चाइनाबाट सुन लिएर आउने, सुन तस्करीको पैसा हो। अब यहाँ भनेका छन् वर्तमान सरकारकै केपी ओलीकै पनि लगानी भनेका छन्। यो मिडियामा आएको कुरो होइन, यो अब मिडियामा आइसकेको कुरा हो, यो सबैलाई चाहिँ भएन।
मिडियामा
यो लगानी चाहिँ सुन्नु न, अहिले यो देशको नेतृत्व कसले गरेको छ?
होइन, सरकारको सुन्नु सुन्नु सरकार
केपी ओलीले होइन। अथवा वर्तमान सरकारमा गठबन्धनमा को छ, गृहमन्त्री को छ? काङ्ग्रेसको छ। अब काङ्ग्रेस र एमालेको सरकार चाहिँ अहिले चाहिँ गठबन्धन चलिरहेछ। यो सरकारको इसारा बिना यहाँ पात पनि हल्लिँदैन। एयरपोर्टबाट कुनै कुरा छिर्छ, यहाँ चाहिँ महिलालाई चाहिँ कति 50 ग्राम, पुरुषलाई चाहिँ 25 ग्राम सुन भनेको छ होइन, ल्याउन पाउने मापदण्ड तोकेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। त्यत्रो युरो र डलर लगेर चाइनाबाट कसरी सुन आउँछ? कतिले त केपी ओलीको नाउँ जोडे, यो मिनबहादुर अस्ति गुरुङ भाटभटेनी होइन, त्यसको पनि नाउँ जोडेका छन्। तर वास्तविकता त यो के भन्दाखेरि नेपालको प्रहरी प्रशासनले अनुसन्धान गरेर भोलि सत्य तथ्य बाहिर आओस् भन्ने संसदको नि संसदमा नै उठिसकेका छ, जनताले पनि त्यो चाहेका छन्। तर यहाँ त के भने भरिया बिचरा त्यो चाहिँ एउटा ड्राइभर, गाडी चलाउने ड्राइभरलाई थुनेर, त्यो भरियालाई थुनेर हुन्छ भने त्यसको मालिक को, त्यो डलर चाहिँ उपलब्ध गराउने को, त्यो चाहिँ युरो उपलब्ध गराउने को, कुन कुन ब्याङ्कबाट ट्रान्जेक्सन भयो, त्यसको लागि चाहिँ गृहमन्त्री संलग्न छ कि प्रधानमन्त्री छ कि मिनबहादुर गुरुङ छ कि अथवा एबिसिडी कुनै पनि व्यक्ति व्यापारीहरू को को संलग्न छन्, त्यसको चाहिँ दुधको दुध पानीको पानी यो अहिलेको प्रहरी प्रशासनले छानबिन गरेर ल्याउनु पर्दैन।
होइन तपाईँ हामी साट्न जाँदा त फेरि कति $1500 भन्दा बेसी दिँदैन क्यारे होइन?
$2000 साट्न गयो भने थाइल्यान्ड यो चाहिँ भारतमा उपचार गर्ने मान्छेहरूलाई चाहिँ आइसी साटिदिँदैन होइन।
आइसी त दिँदै दिँदैन।
होइन, थाइल्यान्ड चाहिँ सिङ्गापुर जाने चाहिँ हङकङ जाने मान्छेहरूलाई $2000 भन्दा माथि चाहिँ साट्दै साट्दैन। अनि त्यत्रो युरो र डलर कहाँबाट आयो, कुन ब्याङ्कबाट गयो चाहिँ त्यो चाहिँ छानबिन गर्नु पर्दैन यो सरकारले। गृहमन्त्री कसको छ वर्तमान सरकार? काङ्ग्रेस एमालेको छ नि प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रशासन सबै उसको हातमा छ। यो गरेर त्यो एउटा ड्राइभर बिचरा त्यो गरिबको छोरोलाई बलिको बोको बनाएर भरिया पक्रिने, लागु औषधमा भरिया पक्रिने, सुनमा नि भरिया पक्रिने, ठुला माछा उम्किने, अनि भरियाहरूलाई पक्रेर अनि यो त के रहेछ भने हिजो अस्ति मात्रै तपाईँको आइजिबी चेन्ज भए होइन भने
हो त। ए त्यहाँ मिलेन सेटिङ।
ए बाबा, अब त्यो सेटिङ मिलाएको त्यो पुरानो आइजिपी हुँदाखेरि यो चाहिँ प्लान बन्यो, नयाँ आइजिपी बन्यो, नयाँ आइजिपीलाई केही पनि हिसाब किताब थाहा छैन, कसको कहाँ थाहा छैन, नयाँ आइजिपीले करायो आफ्नो ड्युटी अनुसार पक्ड्यो।
ए
अब हिसाब किताब हिसाब मिलाउनु त भोलि रातारात होला नि त।
त्यही त। अनि अब लगानी फेरि सरकारमै बस्नेहरूको भन्छन् सबैले, अनि त्यो सरकारमै बस्नेहरूको लगानी भए सरकार उनीहरूको समात्न चाहिँ किन लगाउँथे भन्ने क्या मेरो त्यो प्रश्न चाहिँ मनमा आउँछ क्या। भनेपछि आइजिपी चेन्ज भएको कारणले गर्दा।
हो, आइजिपी चेन्ज हुँदा पनि यहाँ ठुलो चलखेल भएको कुरा चाहिँ मिडियाहरूमा आए।
ए
एउटा तामाङको छोरो रहेछ आइजिपीको अहिले चाहिँ हुनुपर्ने बनाउनु पर्ने खास चाहिँ त्यो जनजातिको छोरोलाई यिनीहरूले किन यिनले बनाउँथे होइन? हिजो एकजना पाल सुन्नु न, हिजो होइन, हिजोको दिनमा सोर्स पुगेन अथवा सुटकेस पुगेन, त्यो हामीलाई थाहा भएन होइन।
सोर्स पुगेन होला नि, सोर्स पुगेन होला क्या।
हिजोको दिनमा पनि एउटा चाहिँ तराई मधेस प्रदेशको एकजना पाल भन्ने होइन वेटिङ चाहिँ आइजिपी थिए। त्यो बेलामा चाहिँ के भन्दाखेरि उनी चाहिँ आइजिपी बन्नुपर्ने क्यान्डिडेट होइन, उनलाई नबनाएर तपाईँकै गाउँतिरको भक्तपुरतिरको विशेष गरी हाम्रो चाहिँ कमरेड महेश बस्नेतको चाहिँ पहलमा केपी ओली उनले चाहिँ होइन अब नजिकको एउटा के थापा भन्ने अर्कै थापा बनेको थिए, नाम पनि बिर्से, 3 नम्बरको चाहिँ रोल क्रममा लगेकोलाई महेश बस्नेतले आइजी बनाएका थिए।
महेश बस्नेत मन्त्री भए पो आइजी बनाउनु त, बनाउनु त क्याबिनेटले हो।
होइन, केपी ओली प्रधानमन्त्री भएको बेला त अब महेश बस्नेतको त पावर त फुल पावर भएको मान्छे हो नि त। तपाईँको गाउँले तपाईँले चिन्नुहुन्छ, म त खासै चिन्दा नि चिन्दिनँ होइन। उहाँले नै लबिङ गरेर अब बाँकी काम त फेरि चाहिँ ती थापा काजीले चाहिँ गरे होला नि त होइन।
ए अहिलेको आइजिबी चाहिँ हाम्रो गाउँले हो फेरि,
अहिले होइन, योभन्दा नि पहिला भनौँ न, तपाईँको अहिलेको
अहिलेको आइजिबी चाहिँ हाम्रो गाउँले अरे भन्ने सुने है मैले पनि,
होइन। अनि सहवीर थापा कि के थापा भन्ने भक्तपुरतिरको
खोइ के के हो अगाडिको हो, एकजना थाहा।
होइन, योभन्दा नि अगाडिको केपी ओलीको पालामा 3 नम्बरको चाहिँ रोल क्रममा लगेकालाई आइजी बनायो महेश बस्नेतको पहलमा भनेर। उहाँ महेश बस्नेत चाहिँ मिडिएटर हुन सक्छन्।
अब भनेपछि सुन्नु न,
अब अहिले पनि यो काण्ड भनेको हिसाब किताब नमिलेर आइजी परिवर्तन भएको परिप्रेक्ष्यमा आइजीले आफ्नो ड्युटी गर्दा गर्दै प्रहरी प्रशासनले हिसाब किताब नमिलेका कारणले गर्दाखेरि यो चाहिँ 25 करोड रुपियाँ चाहिँ रसुवा नाका हुँदै चाइनालाई लग्ने र चाइनाबाट नेपालमा चाहिँ सुन तस्करी गर्ने चाहिँ पैसा समात्या हो। यो ठुलो कुरो होइन, यो नेपाल प्रहरी प्रशासनले नियमित गर्ने काम अन्तर्गत पर्छ। बरु त्यो एउटा ड्राइभरलाई, एउटा भरियालाई शहीद बनाएर फेरि भर्खर त्यसलाई चाहिँ फेरि जेलमा कोच्नुभन्दा यो लाउने अराउने लगानीकर्ता, यसलाई चाहिँ सहयोग गर्ने, सपोर्ट गर्ने, राज्यमा बस्ने, पदमा बस्ने, प्रतिष्ठा गर्ने यी व्यक्तिहरूको चाहिँ छानबिन गरेर गर्नुभयो भने अहिलेको आइजीको पनि नाम रहला होइन। होइन भने यो भोका नाङ्गाहरूले फेरि चाहिँ आफ्नो हिसाब किताब मिलान नभएर चाहिँ पक्रेछन्, फेरि हिसाब किताब हर हिसाब मिलेपछि चाहिँ फेरि इनलाइन छाड्दै भरियालाई ल्याएर थुने भन्ने कुरा आउँछ होइन।
त्यो सुन त 100 किलोबाट एकैचोटि 60 केजीमा झरेको थियो होइन, 60 पछि कति 55 केजी भएन?
अनि 25 करोडले कति केजी आउँछ र भने सुन किन्न त।
होइन त्यो एकचोटि समातेको सुन 100 केजी भनेको थियो नि, पछि एकैचोटि त्यो जोख्दाखेरि 55 केजीमा झऱ्यो। यो पैसा चाहिँ अहिले कति 25 करोड भनेको छ नि, यो पछि घट्छ घट्दैन होला?
अब यिनीहरूले यो चाहिँ अब सार्वजनिक नभएको भए त यिनीहरूले के गर्थे भने त्यो एयरपोर्टमा चाहिँ गोरेको पालामा पनि त सुन त गायब भयो, गायब भयो 33 किलो सुन होइन।
33 किलो सुन।
यिनीहरूले यहाँ त्यहाँ लुकाउन छिपाउन पाए भए चाहिँ त्यो 33 किलो सुन जस्तै गायब हुनेवाला रहेछ। यो त के भने अब पुरानो र नयाँको प्रतिस्पर्धामा होइन, पुरानोले चाहिँ यहाँ आफ्नो शक्ति र उसमाबाट छाड्नु पर्ने, नयाँले आफ्नो चाहिँ काम देखाउनु पर्ने होइन।
ए
यो देखा सार्वजनिक भइसकेपछि यो गाह्रै पर्ला होइन।
ल ठिकै छ सर। अब यो विषयमा भन्दा पनि अर्को विषयमा जाउँ न। अब यो 15 गतेको आन्दोलनले के होला त सर? अब 9 गते राप्रपाको आन्दोलन, 15 गते दुर्गा प्रसाईको आन्दोलन, यो आन्दोलनले राज संस्था फर्काउँदैन, त्यही भएर राजा उता गोर्खातिर लाग्यो हुन्
सबभन्दा राम्रो चाहिँ के भने ज्ञानेन्द्र राजालाई चाहिँ एउटा सांस्कृतिक राजा बनाएर संवैधानिक सांस्कृतिक भनेर गोर्खामा लगेर थन्काइदिए हुन्छ क्या। एउटा चाहिँ त्यहाँ चाहिँ
होइन, राष्ट्रपतिको ठाउँमा शीतल निवासमै राखिदिनु हुन्छ भन्छन् अनि।
शीतल निवासमा बस्दा फेरि चलखेल गर्लान् कि भोलि 62 63को जस्तो भन्ने आशंका एउटा भनौँ न अहिले भएका चाहिँ कतिपय मान्छेहरूलाई, चाहे त्यो बौद्धिक मान्छेहरू हुन् अथवा चाहिँ बुझ्ने राजालाई जसले चिनेको छ, राजतन्त्रसँग जसले चिनेको छ होइन, राजाका नजिकका मान्छेहरू, विज्ञ मान्छेहरू, विद्वानहरूको भनाइ हेर्दाखेरि राजालाई चाहिँ बेलायतको जस्तो क्या, किङ can not do रङ भन्ने, राजाले गल्ती पनि गर्दैन, king can not rule the rule पनि भन्ने क्या, राजाले शासन पनि गर्दैन, राजाले गल्ती पनि गर्दैन, राजा एउटा सांस्कृतिक रहन्छ, बेलायतमा जस्तै सांस्कृतिक भएर रहन्छ, थाइल्यान्डमा जस्तै होइन, एउटा सांस्कृतिक राजा भएर चाहिँ एउटा खोपामा रहने भने आपत्ति भएन।
होइन, तर
तर 62 63मा जस्तो निरङ्कुश राजतन्त्र नेपाली जनताले चाहेको होइन।
सुन्नु न, तर राजाले पूर्व राष्ट्रिय पञ्चायतको पूर्व अध्यक्षलाई ल्याएर यो के जनआन्दोलन समितिको अध्यक्ष बनाइसकेपछि मोर्चाबन्दी गरिसके पछाडि त सक्रिय राज संस्थाको धङधङ्ती उनमा अझै पनि रहेछ भन्ने त सबैले बुझे त सर।
होइन। राजालाई सत्ता चाहिए होइन, सत्ता चाहिए भए हिजो 62 63मा सजिलै छोडेर हिँड्दैन थिए होइन। राजालाई भन्दा पनि कसलाई चाहियो भने राजाको आसे पासे होइन, भाइ भारदार झोला झम्टेहरूलाई चाहिँ राजतन्त्र चाहियो हो नि त।
ए
ज्ञानेन्द्रलाई राजतन्त्र चाहिएको छ कि छैन त्यो ज्ञानेन्द्रलाई सोध्नु पर्ला। उहाँ राजा ज्ञानेन्द्रले त के भन्यो भने जनताको नाचो जनतालाई सुम्पिएँ, म बरु चाहिँ नागरिक भएर बस्न तयार छु, नागार्जुन गएर नि बस्न तयार छु, गोर्खामा गएर बस्न तयार, पोखरामा एक महिनाभन्दा त काठमाडौँमा बस्दा त राजा ज्ञानेन्द्र उकुस मुकुस छन्। राजा ज्ञानेन्द्रलाई साँच्चै मैले त उहाँको मनोभावना, साइकोलोजीको पनि म विद्यार्थी भएकोले उहाँको मनोभावना बुझ्दा त राजालाई नागार्जुनमा काठमाडौँ योमा राजधानीमा बस्नुभन्दा पोखरा बस्दाखेरि राजा रमाइरहेका थिए।
कहिले नेपालगञ्जमा गएर बस्छन्, कहिले वीरगञ्ज गएर बस्छन्, होइन? अहिले गोर्खातिर गएछन् भन्नुभयो तपाईँले, नयाँ सूचना दिनुभयो होइन, होइन, अथवा जालान होइन।
जाने रे
मेरो त भनाइ नै के हो भने बरु ज्ञानेन्द्रलाई गोर्खामा एउटा चाहिँ त्यो पुरानो दरबार मर्मत गरेर नपुग्ला, बरु एउटा चाहिँ नयाँ बनाइदिउँ। यो 100वटा राजालाई प्रत्येक राष्ट्रपतिलाई भवन सुविधा, अस्ति हेर्नु भएन के अरे गाडी सहायक के के भनेर यो चाहिँ पूर्व चाहिँ पदाधिकारीहरूलाई सुविधा दिने विधेयक ल्याउन थालेको थिए, जनताको विरोध भएर अहिले अलिकति चाहिँ होइन स्थगनमा छ। यो 100वटा राजालाई 100वटा दरबार बनाएर राख्नुभन्दा बरु राजा ज्ञानेन्द्रलाई गोर्खामा एउटा बनाइदिउँ होइन, सामान्य सुविधा भएको सर्भाइभ हुन सक्ने खालको होइन गोर्खामा एउटा बनाइदिउँ, एउटा सांस्कृतिक राजा बनाऊँ होइन। जस्तै नेपालमा चाहिँ अब वर्षको एकचोटि कुमारी जात्रा लाग्छ, कुमारीलाई पनि हामी सम्मान गर्छौँ होइन। त्यो थान्कोमा बस्छन् भने राजा हुँदा र नहुँदा, राजा रहँदा नेपाली जनतालाई आपत्ति छैन, तर निरङ्कुश राजतन्त्र नेपाली जनताले चाहेका होइनन्। यो भ्रममा राजावादीहरू नपरुन्। जहाँसम्म नवराज सुवेदीको नेतृत्वमा भएको चाहिँ यो आन्दोलन कमिटी छ, कति 85-87 वर्ष भयो होला होइन नवराज सुवेदी। अनि त्यसमै मैले एउटा लिस्टमा देखाएको थिएँ हाम्रो चाहिँ पशुपति शमशेर जबरा होइन, उनी पनि चाहिँ जहाज चढ्यो भने जहाजमै उनी, उही शेरबहादुर देउवाको जस्तो हालत छ, कहाँ र्याल काटेर बस्ने उनी बुढा थाहा छैन।
भनेपछि अब बड्डाहरूको सपना पुरा हुँदैन।
अनि त्यस्ता यी बड्डाहरूको सपना यी सपनामा हुन्छ होइन। त्यसमै हेर्नु न 2 दिन 4 दिनमै देखिएन भने राजेन्द्र लिङ्गदेन सहभागी नहुने, ऊ पनि त एउटा सशक्त एउटा चाहिँ पार्टीको चाहिँ नेता हो होइन। उता चाहिँ केशरबहादुर विष्ट जस्तो विज्ञ प्रोफेसर, उहाँलाई त हामी सम्मान गर्छौँ त, नेपाली जनताले चिनेका छन् त। त्यस्तो व्यक्तिले म यो समितिमा बस्दिनँ भन्नु, धवल शमशेर लगायत अरू दुई चारजना कतिजनाले चाहिँ म संलग्न छैन है भनेछन्।
ल ठिकै छ सर, हेर्दै जाउँ होइन कस्तो हुन्छ परिस्थिति, त्यही अनुसार फेरि पनि कुराकानी गरौँ ल। Thank you very much sir.
तपाईँले हामी के भ्रममा पर्नु भएन भने, नेपाली जनतालाई के भ्रममा राख्नु भएन भने, नेपाली जनताले चाहेको कुनै पनि निरङ्कुशता होइन। अहिलेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, प्रदेश सरकार यी सबै फेलियर भए। राजा पनि गणतन्त्रको विकल्प राजतन्त्र, राजतन्त्रको विकल्प गणतन्त्र भन्ने कुरा हुँदै होइन। जनता वर्तमान पार्टी र नेताहरूप्रति असन्तुष्ट छन्। त्यस कारणले भनेको यसको निकास र विकासको लागि यो देशमा बेलायतमा जस्तो होइन एउटा डेमोक्रेसीको जननी भन्छन् क्या होइन, मदर अफ डेमोक्रेसी भन्छ बेलायतमा। त्यस्तै त्यहाँ राजा पनि रहन्, खोपामा राजा रहन्, सांस्कृतिक राजा रहन्, संवैधानिक राजा रहन्, अनि दलहरूको पनि त पार्टी पोलिटिक्सको त विकल्प नै छैन डेमोक्रेसीमा। यी पार्टीहरू पनि रहन्, तर यी बुढाखाडा काङ्ग्रेस, एमाले, माओवादीका कम्तीमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल जस्ता यी बुढाखाडाहरू नरहन्। अब राजाको आन्दोलनमा पनि यी चाहिँ नवराज सुवेदीहरूले केही पनि लछारपाटो लाउँदैनन्। बरु ज्ञानेन्द्र शाही चाहिँ यो चाहिँ के अरे यो चाहिँ लिङ्गदेन लगायत चाहिँ नयाँ युवाहरूलाई चाहिँ साथ लिनु पर्यो। त्यो गरेर अबको नेतृत्व भनेको नेतातन्त्र गणतन्त्र फेल भयो। अबको विकल्प हेर्नु होला तपाईँ हामीले चाहे पनि नचाहे पनि, मैले चाहिँ अरूले मिसन 84 भनेका छन्, हामीले मिसन 85 भनेका छौँ। अब यो देशमा भनेको जनताको जनतन्त्रभन्दा विकल्प छैन। जनतन्त्र भए पनि राजा पनि रहन्छन्, पार्टी पनि रहन्छन्, जनताको नेतृत्व हुन्छ होइन। यो गणतन्त्र त 1 गयो, 2 गयो, 3 गयो। अब यो केपी ओली शेरबहादुरले त हार खाइसके, त्यो प्रचण्डलाई जति उफारे पनि एक दिन लगेर उनी पनि हात उठाइदिन्छन् टन्टै साप। बरु के भने अहिले विवेकपूर्ण एउटा चाहिँ बुद्धिमानी के हुन्छ भने राजावादीहरू, अहिलेका चाहिँ गणतन्त्रवादीहरूले चाहिँ हर्क बालेन, गोपी हमाल अहिलेको चाहिँ के अरे यो चाहिँ अहिलेको तपाईँले चाहिँ कुलमान घिसिङको पछि लागेका छन्। कुलमान घिसिङ जस्ता मान्छेको नेतृत्वमा नयाँ युवाहरूलाई, काङ्ग्रेस एमालेको युवाहरूलाई हस्तान्तरण र पुस्तान्तरण गरेर यो देशमा जनताको शासन, जनतन्त्रको विकल्प छैन।
हस्, thank you very much sir.
नमस्कार, धन्यवाद यहाँलाई।